मुनिबाट नछिरौँ न।
सपोर्ट त सपोर्ट छ दाजु, धेरै सपोर्ट छ।
सपोर्ट त छ कि र नि नछिर्दा राम्रो।
नछिर्दा राम्रो। के हो त्यो दशा लाग्यो होला।
यता भाइ, यता त्यता अप्ठ्यारो छ, यता होला नि। ओ अर्को छ हौ।
यहीँबाट जानुपर्छ।
त्यो माथि बिजुलीको तार छ है, त्यो विचार गर्नु भन्नु है। तेह्रथुमको छथर गाउँपालिका शुक्रबारे बजार स्थित वाडा नम्बर 2 हमर्जुङको वाडा कार्यालय नजिकै 2082 साल माघ महिनाको 16 गते शुक्रबार बिहानको अन्दाजी 5 बजेको समयमा वडा नम्बर 2 का पूर्व वडा अध्यक्ष कुलबहादुर कार्कीको घर अगाडि राखिएको आफ्नै निजी बोलेरो पिकअप प्रदेश नम्बर 1 02 002 च 7514 नम्बरको गाडी ओह्रालोमा गुडेर दुर्घटना हुन पुगेको थियो। उक्त दुर्घटनामा मानवीय क्षति भएको छैन। प्रहरीले उक्त दुर्घटनाको विवरण टिपोट गरी लगेको र इन्सुरेन्स क्लेमको लागि आवश्यक कागजात तयार पार्ने सवारी धनी कार्कीले बताउनु भएको छ। अन्तत खोल्माको छानामा पुगेर अड्किएको बोलेरो पिकअपलाई तानेर बाटोमा ल्याउनको लागि क्रेन नै प्रयोग गर्नुपर्ने अवस्था बन्यो। अहिले भने पिकअपलाई क्रेनको सहायताले सडकमा निकालिसकेको अनि मर्मतका लागि पठाइएको छ। अब लागौँ दुर्घटना भएको स्थल र पिकअप निकाल्दै गरेको दृश्यतर्फ।
यता मुनिबाट नछिरौँ न।
सपोर्ट त सपोर्ट छ दाजु, धेरै सपोर्ट छ।
सपोर्ट त छ कि र नि नछिर्दा राम्रो।
नछिर्दा राम्रो। के हो त्यो दशा लाग्यो होला।
गऱ्यो अहिले होइन, त्यसले त हामी आउनु पर्दैन।
तलबाट जानु न, नभए यता बाटो।
ब्याङ्कको सरहरूले हेर्दा भिडियो सिडियो सबै बनाउनु अनि गाडी निकालेर आइतबार तल लिएर आउनु।
यो आज बिहान कति बजेको घटना हो यो?
यो घटना ठ्याक्कै 5:45 भएको थियो।
5:45 भएको थियो। ड्राइभर हुनुहुन्थ्यो भित्र?
ड्राइभर हुनुहुन्थ्यो, ड्राइभर फलानी हाल्नुभयो।
ए, कसरी दुर्घटना भयो चाहिँ कसरी हो?
स्टार्ट गरेर अलिकति अघि बढाएको, अलि अगाडि बढाएपछि ब्रेक नलागेर अनि ड्राइभर फत्तै फलाने छ नि, गाडी ब्रेक लाग्यो, गाडी त अगाडि कुद्यो, अगाडि कुद्यो।
भनेपछि ब्रेकै लागेन, भनेपछि ब्याक आयो गाडी? ए, अगाडि कुद्यो, अगाडि कुद्यो, त्यहाँ माथिबाट झऱ्यो। दर्शक महानुभावहरू, जुन माघको 16 गते एउटा घटना घटेको थियो, रोकिरहेको बोलेरो ट्याक्सी चाहिँ हमर्जुङ जाने बाटोमा कुलबहादुर कार्कीको आफै गुडेर गएर चाहिँ दुर्घटना भएर छानामा जुन पुगेको थियो, तपाईँहरूलाई मैले जुन भिडियो देखाएको थिएँ, आज त्यही बोलेरो पिकअप उठाउनको लागि चाहिँ क्रेन झार्न नसकेको अवस्थामा चाहिँ गाउँपालिकाको डोजर लगाएर त्यसलाई बाटो सम्याएर यो क्रेन झार्नको निम्ति यहाँ बाटो समाइएको छ भनेदेखि गाउँपालिकाको डोजर त्यहाँनिर रहेको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ मानिसहरू पनि तपाईँहरूलाई मैले भिड देखाइरहेको छु। अलिअलि यहाँनिर मान्छेहरू पनि हुनुहुन्छ। अहिले बेलुकाको 7 बजेर 13 मिनट भएको छ भने यहाँ चाहिँ क्रेन झार्न आँटिएको अवस्था छ। अब यहाँनिर चाहिँ माटो मिलाएर यसलाई माटोलाई थिचथाच पारेर क्रेन झर्न सक्ने अवस्था बनाएर चाहिँ क्रेनलाई झार्ने भन्ने खालको कुरा त्यहाँ ड्राइभरले भनेको कुरा अहिले हामीले यहाँ सुनिरहेको छौँ। गाउँपालिकाको ट्र्याक्टरले त्यहाँबाट चाहिँ डिस्को अलिकति काटेर ल्याउने विचार गरेको देखियो र डिस्को यहाँ माटोको भाग नपुगेको र फिलिङ गर्न आँटेको जस्तो देखिन्छ। तपाईँहरूलाई मैले देखाइरहेको छु यो जुन माटोको भाग यहाँ फिलिङ गरिरहेको अवस्था छ।
अहिले चाहिँ क्रेन लगभग लगभग झरिसकेको अवस्था तपाईहरुले देख्न सक्नुहुन्छ।
यता भाइ, यता त्यता अप्ठ्यारो छ, यता गर्ला नि। ओ अर्को छ हौ, अर्को छ हौ।
एक घन्टा मात्रै पठाइदिन्छ अरे जेसिबी चाहिँ।
एक घन्टा लाग्छ अरे काम त्यो खन्दा खन्दा खन्दा। यो पार्टी नमिलेको ठाउँमा काम गर्नै सकिँदैन यिनीहरूले चाहिँ।
सकिँदैन, त्यो मैले अघि नै बुझिसकेको कुरा हो। अहिले हामी चाहिँ दुर्घटना भएको स्थलमा छौँ र यहाँ चाहिँ क्रेन आइसकेको छ र यहाँ फिताहरू बाँध्ने काम पनि भइसकेको छ यो गाडी निकाल्नको लागि। र क्रेन चाहिँ यता माथिबाट यसको यो जुन हुक चाहिँ यताबाट निकालेर चाहिँ यहाँबाट यो गाडीलाई चाहिँ हुक लगाएर निकाल्ने भन्ने खालको कुरा जानकारी भएको हुनाले यहाँ माथि चाहिँ क्रेन स्टार्ट भइसकेको छ र क्रेन चाहिँ यहाँसम्म ल्याएर यहाँबाट त्यो जुन पुल्ली हुन्छ पुल्लीले चाहिँ तानेर निकाल्ने भनेर क्रेनको ड्राइभर चाहिँ माथि गएर क्रेन स्टार्ट गरिसकेको अवस्था छ। क्रेनको चाहिँ यहाँ भाग देखिसकेको छ। तपाईहरुलाई मैले देखाइरहेको छु यहाँबाट। ल हेर्नु है, क्रेनको भाग यहाँ देखिसकेको छ। अब निकाल्नुपर्ने गाडी चाहिँ कहाँबाट भन्दाखेरि यहाँ तल जुन खसेको छ यो गाडी यहाँबाट निकाल्नु पर्ने हो। अहिले चाहिँ पुल्ली खस्ने क्रम रहेको छ र पुल्ली चाहिँ बिस्तारै खस्दैछ। यतिले मात्रै पर्याप्त नहोला जस्तो छ, किनभनेदेखि यो यहाँसम्म आइपुग्नुपर्छ। त्यसो हुँदा यो हाइड्रोलिक अझै पनि अझै पनि यो हाइड्रोलिक चाहिँ निक्लिरहेको छ।
त्यो बुम डाउन गर न, त्यो बुम, त्यो बुम। ओ ल, त्यो बुम डाउन त्यो गर न।
हुँदैन अरे नचलाउने अरे क्या
धेरै माथि भयो क्या, हल्का डाउन गर्नुपर्छ, बुझेन?
हुँदैन अरे के
यो ठुलो बुम मुनि हुँदैन किन?
नगर्ने अरे। खोइ
होइन, त्यो उसले माथिको ब्यालेन्स मिलायो क्या भाइले। धेरै माथि भयो क्या, यत्रो माथि आएछ, हल्का हल्का डाउन गर्नुपर्छ क्या छोरी, अनि तान्ने हो क्या, बुझेनौ? ल गुरुलाई बोलाउनुहोस् यहाँ मुनि, एकदम मुनि हेर्नु आउनुहोस्, होइन हेर्नु आउनुहोस्, कसरी हुन्छ सर?
पानी पनि लिएर आउनु।
तपाईँ के अब त्यो थोरै डाउन गरेर गर्नु, यति हाइट उठाउनुहुन्छ?
के जानुपर्छ त?
यो उठाउने होइन, बुझेनौ? यसलाई घिसार्ने हो, यो कुरो उठाएर ननिकाल्ने हो, यसलाई घिसार्ने हो, मैले भनेको बुझेनौ? त्यो हल्का थोरै डाउन गर्ने, डाउन गरेपछि वायर पाइप तान्ने, फेरि माथि आउँछ नि, अनि घिसारेर यहाँ ल्याउने हो।
जान्ने त म बुझिसकेँ।
स्टेप स्टेप गर्नुपर्छ, एकैचोटि आउँदैन, तिन दिन आउँछ फेरि।
आएन। एकछिन ट्राई गरी हेरौँ।
भाइ राम भाइ, थोरै डाउन गर होइन, फेरि हल्का थोरै डाउन गर, डाउन गर, अनि यो हल्का बुम के तान, तिमी तान, वायर छोइछौ नि, तान, धेरै तान, धेरै लामो छ यो, छोरी तान, हल्ला हेरौँ है, हल्लियो निस्किन्छ।
अझै अझै
भयो
भयो। मान्छेलाई लाग्ला।
ल ल
यहाँ चाहिँ हुक लाउने क्रम जारी छ र यो चाहिँ त्यो जुन बेल्टहरू बाँधिएको छ त्यहाँनिर चाहिँ त्यो हुक लाउने ठाउँ छ र त्यहाँ चाहिँ हुक लगाउँदै गरेको अवस्था छ।
हजुर, तिमीले काम बोल्ने काम मात्रै बोल्नु, तिमी के काम हो? त्यहाँ उठाउने झार्ने भन्ने मात्रै काम हो, कुरोले उहाँ गर्छ, तिमी त्यो इसारा मात्रै हो।
ला मैले के भनेको छु र? फुल क्या फुल अब तान्ने हो क्या, तान्ने माथि तान्ने हो क्या गाडीले।
अब त्यहाँ उताको हेरौँ ल। हल्का तन्का अझै
हुक चाहिँ लागिसकेको छ।
पछाडि भएको उठ्ने हेर त्यहाँ,
अहिले उठ्दैन।
उठेर हल्का उठा उठा गर बिस्तारै,
उठाउँदै बुम तान्दै, उठाउँदै बुम तान्दै।
उताको हेर्नुपर्छ हौ, त्यो पछाडिको हो त।
तानो तानो, उठाउँदै बुम तान्दै। यो वायर तानो भन, वायर। वायर तानेको बुम तानेको तानेको। वायर तानो, वायर तानो, वायर।
उठाउनु उठाउनु, पछाडि पनि हेर, पछाडि पनि हेर,
वायर तान्दै बुम थोरै थोरै तान्दै, बुम थोरै थोरै। गयो गयो गयो।
के हुँदैन गाडी निकाल्नु पर्छ
वायर तान्दा त ठुलो भन।
हल्का बुम तान्न मिल्छ, तान तान अझै
अहिले चाहिँ गाडी तान्ने अवस्था रहेको छ, तानिँदै गरेको अवस्था छ।
बुम तान, बुम हल्का बुम
तानो बुम बुम।
अझै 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 तान, अझै तान,
कोसिस गरिदिन्छु कि तपाईँकै वायर वायर वायर।
ल वायर तान, वायर एकछिन है, त्यो भनेको डिस्टर्ब गर्नु नि त हामी।
गाडी अलिक माथि
त्यो एउटा सानो ठुलो ल्याउँछ,
उता गाडी भन्नु होला।
तालाले क्या
मान्छे छोडमा ठाउँमा तान्ने रे अब।
यहाँ पख्नु न।
त्यहाँ अड्किएको छ क्या टिनमा।
अड्केछ।
ल सजिलोसँग आउँछ क्या, सजिलोसँग आउँछ। यो तिन
एकछिन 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 एकछिन।
ल
हुन्छ हुन्छ।
ए हुन्छ, तिमी तान न गाडी, घिसार न, के हुँदैन, घिसार्ने नै हो यहाँनिर, कहाँ चुरुको उठाउँछु।
थोरै उठा थोरै पछाडिको भएको उठेको छैन क्या, अगाडिको निक्लिसक्यो नि।
वायर तान वायर वायर तान wire
wire तान,
White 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 white
के हुँदैन तिमी
यो चाहिँ यहाँ
मात्रै त होला नि।
टिनमा अड्केको रहेछ। यो टिन चाहिँ अहिले भर्खरै अब लगभग
boom boom boom
हल्का बुम
गाडी अलिकति माथि निस्किसकेको छ।
वायर तान वायर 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 मात्र तान भने बुम तान होइन। Wire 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 तान तान अझै
भाइ, तान्नु लाउनु अझै हल्का हल्का उठ्छ,
उठ्छ उठ्छ मजाले उठ्छ।
हल्का उठाउ त
White white wire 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 wire. उठ्दैन उठ्दैन पछाडिको उठ्दैन। उठा उठा
भाइ,
बुम बुम फ्याल्दै बाहिर।
बुम न है, कहाँ बुम भएको छ यति कहाँ?
त्यहाँ ठोक्यो नि त त्यहाँ आलीमा।
अलिकति बाहिर भर न, अलिकति बाहिर
भोरे बाहिर
ओ दिपक
भोरे है। फ्याल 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 फ्याल।
बाहिर फालो अझै फालो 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 फालो
अझै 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 अझै।
यो बुमलाई चाहिँ अझै पनि अगाडि ल्याउने कुरा भइसकेको छ।
वायर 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 माथि माथि
वायर तान न बुम फाल वायर तान
भाइ, होइन घिसिँदा के हुँदैन क्या भाइ, घिसिँदा के हुँदैन, तिमी वायर फाल्नु नलाउन
तान तान
आउँछ क्या दाइ?
तान तान वायर
भित्तामा आइसकेको छ गाडी चाहिँ, भित्तामा आइसकेको छ।
भाइ। वायर वायर
तान तान गाडी
वायर तान्नु, वायर मात्रै पछाडि हेर, पछाडि भाग्ने हेर्दै गर
अब तान्दैन, अब यत्रोमा त तानेन, अब यत्रो यतिमा के तान्छ?
हो।
गाडी चाहिँ
बुम तान्ने मिल्छ
एकछिन एकछिन आउट आउट पछाडिको।
यहाँ मुनिबाट माथि आइसकेको छ।
अरे भए बुम तान, यो भए हुँदाखेरि यो यता उता हरिन्छ क्या, फेरि बुम तान भने स्वात्तै आउँछ क्या, बुझेनौ?
अब
हल्का बुम तान भित्र बुम बुम तान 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 बुम
बुम तान हल्का न, बुम तान ल न, गाडी घुम्छ क्या, बुम तान लाउन,
गाडी घुमिसक्यो नि,
बोम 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 बोम
गाडी घुमिसक्यो। गाडी लगभग लगभग यति निस्किसक्यो।
तान अझै, तान अझै, तान
तपाईँहरूलाई मैले यहाँबाट देखाइरहेको छु।
वायर बुम वायर बुम
गाडी घुम्छ क्या, गाडी घुमेर त पर्छ भनेको क्या।
होइन घुम्छ गाडी त यस्तो पनि हो।
वायर तान्नु अब
वायर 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 वायर
गाडी डिलमाथि निस्किसकेको छ।
एकछिन है, एकछिन है,
किन खेल डाउन डाउन डाउन
यहाँ थियो अहिले चाहिँ गाडी, तपाईँहरूलाई प्रत्यक्ष मैले देखाइरहेको छु।
यहाँ हेर, अब
यहाँनिर गाडी थियो।
राम्री आउँछ होला
यहाँ अलिकति टिन चाहिँ कुचिएछ, टिन क्षति भएछ, अरू केही छैन त्यस्तो।
भाइ सुन न, आउँछ कि यो यहाँ राख्यौँ भने गाडी तिमीले त ब्याक हुन्छ त, त्यो गाडी ब्याक हुन्छ, गाडी थोरै ब्याक गर अझै, तिमीले गाडी त्यहाँ राख्नु पऱ्यो नि त फेरि। होइन गाडी त्यहाँ राख्नु पऱ्यो नि त, अब पछाडि घुमेपछि जान्छ नि त फेरि, होइन गाडी पछाडि हुन्छ नि त, गाडी अझै राख्नु
गाडी बस्छ दाइ,
मजाले बस्छ नि गाडी त्यहाँ।
गाडी बस्छ।
अनि मैले के भनेको भने दाइ गाडी यहाँ राख्ने हो, गाडी ब्याक गर्ने।
गाडी चाहिँ तुर्लुङ्ग झुन्डेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। गाडी भुइँमा बसेको छ अहिले, अगाडिको चक्का उठेको छ। अब यसलाई पनि ठ्याक्कसँगले भुइँमा राख्ने भन्ने खालको कुरा भएको छ। यहाँबाट चाहिँ निकालिसकेको अवस्था छ। अब यसलाई चाहिँ सडकमा माथि बाटोमा निकाल्नुको लागि चाहिँ फेरि पनि त्यसलाई सबै प्रक्रिया मिलाएर निकाल्ने भन्ने खालको कुरा यहाँ बुझिँदैछ।
भइसक्यो।
ल त्यहाँ तिमी हेर, त्यहाँ हेर, त्यहाँ कसरी हुन्छ त्यो गाडी राख्नु।
गाडी चाहिँ यहाँ जुन दुर्घटना भएको थियो यहाँबाट निकालिसकिएको अवस्था छ र निकालेर चाहिँ यो दुई डिलमाथि चाहिँ क्रेनले उठाएर राखेको अवस्था छ र क्रेनले आफ्नो बुम पनि लगभग लगभग रेडी गरिसक्यो र पुल्लीलाई पनि माथि तानिसक्यो।
यतातिर दाउरा हाल्ने ठाउँ
त्यो त अब यो अगाडिको गएकै छ, साइडको लास्टमा।
साइडको गयो भने अलिक सस्तो पनि पर्छ नि त। किन आधी इन्सुरेन्स आधी तिर्नु पऱ्यो होला नि त, पऱ्यो भने पर्दैन ठुलो।
पर्दैन, फुल फुल फाइनेन्सको गाडीको फुल इन्सुरेन्स हुन्छ क्या, ब्याङ्क फाइनेन्समा छ नि त गाडी। के भिडियोमा के बोल्दैछ?
नगेन्द्र दाइ, उमुनि के तेल चुहिएको थियो? रेडिएटरको हो त्यो? रेडिएटरको पानी चुहिरहेको रहेछ। पुल्ली झर्दैछ, अब चाहिँ पुल्लीबाट उठाउने क्रम हुन आँटेको छ। त्यो माथि चढिसकेको अवस्था छ।
छ।
अब चाहिँ गाडी उठ्ला जस्तो छ। अहिले चाहिँ पुल्ली लागिसकेको छ र गाडीलाई चाहिँ उठाउन आँटिएको अवस्था रहेको छ। यहाँ चाहिँ बुम रेडी भइसकेको छ र पुल्ली पनि हुक भइसकेको छ। ल अहिले चाहिँ यो पुल्लीको जुन रोप छ, रोप तन्किसकेको छ। अब चाहिँ लगभग लगभग गाडीलाई उचालेर रोडमा लान आँटिएको अवस्था छ है। बुम चाहिँ लक भइसकेको भन्ने कुरा आइसकेको छ। गाडी चाहिँ बिस्तारै बिस्तारै क्रमशः उठ्दैछ है।
यो आलु गर्नु फेरि कुम्बा गर्नुपर्ने दाइ। यो
तपाईहरुले देख्न सक्नुहुन्छ गाडी बिस्तारै बिस्तारै भित्तातिर ढल्किरहेको छ र गाडी चाहिँ यति उठिसकेको छ। दुर्घटना चाहिँ यहाँ भएको थियो। दुर्घटनाग्रस्त क्षेत्र यो हो। यहाँ माथिबाट चाहिँ यो पिकअप झरेको थियो भने अहिले क्रेन लगाएर तान्ने क्रम भइरहेको छ।
होइन, अघि त नि यहीँको यहीँ।
ए।
त्यो माथि बिजुलीको तार छ है, त्यो विचार गर्नु भन्नु है। लगभग लगभग गाडी चाहिँ माथि बाटोमा निस्किसकेको अवस्था रहेको छ।
भाइ, ओ त्यो वायर उयो बङ्गेनी त्यो वायर हेर है।
गाडी चाहिँ सडकमा निकालिसकेको अवस्था छ।
ढिलो हाल्नुपर्छ, त्यो कहाँ हुन्छ हौ?
यहाँबाट गाडी खसेको थियो, त्यहाँनिर पुगेको थियो। तपाईहरुलाई अगाडिको फोटो भिडियोबाट पनि देखाइसकिएको छ भने अहिले गाडी यहाँ निकालिसकिएको छ।
ए,
अहिले चाहिँ टोचन यो जुन पुल्ली लगाइएको छ, यो पुल्ली खोल्ने आँटिरहेको अवस्था छ। लगभग गाडी निस्किसक्यो र पुल्ली चाहिँ खोलिसकिएको अवस्था छ। यहाँ यो बेल्टहरू पनि निकालिसकिएको छ।
गाडीको अवस्था चाहिँ जुन यो बाहिरको हेडलाइटहरू, सिसाहरू चाहिँ फुटेको अवस्था छ भने चेचिस चाहिँ ठिकै छ भन्ने खालको कुरा जानकारी भएको छ।
के छ होला होइन, तान्चिँदैछ झरेको त रेडिएटर त एउटा यस्तो बाङ्गिरहेछ।
होइन, रेडिएटर लिकेज छ। अब त्यो कस्तो खालको छ होइन, अब पछाडि डिजल क्याप किनेको
रेडिएटर पैसा हो, बाङ्गिसक्यो, गइसक्यो रेडिएटर।
रेडिएटर।